पक्का पक्की कुरो गर के, छल्कारे कुरा चाहिँ नगर।
भन्नु न।
साँच्चीकै तिमी होइनौ?
यो आन्टी के भयो होला नि? अब बाउ सरको मान्छेसँग म जिस्किने हिँड्ने गरौँला त। हेर्नु मसँग केही पनि छैन, म सोझी मान्छे हुँ। हेर्नु अब पढ्न आएर बसेछु, पढेछु, काममा जान्छु, भाडा लिन आउनुहुन्छ, अब कहिले साथीले दिन्छ कहिले म दिन्छु, पठाउँछु। बरु लाए चाहिँ यिनीहरू दुइटीसँग के तपाईँले याद गर्नुभएको होइन?
साँच्चीकै कुरा खोलेर भन, तिमी नै हो भने म त छोरी नै मानिदिन्छु। ल भाडा नै लिन्न।
अब भाडै नलिकन म फ्रीमा बस्दा नि बस्दिनँ, तपाईँको बुढोसँग लाग्दा नि लागेको छैन। हेर्नुहोस् सत्य कुरा बोले। अब बाउ सर मान्छे छन्, कोही त्यस्तो गलत काम गर्दै हिँड्छ भने यी दुइटी हुन् के खत्तम बिग्रेका, यी गाउँमा पनि बिग्रेर भएर आएका, यहाँ पनि घरबेटी बा अब धनी यताउति फाले फुल्नु पारे यिनीहरूले पटाइसकेका छन् क्या।
नानी मेरो जिन्दगी त खत्तम गयो त, बुढेसकालमा अब यस्तो तरुनी खोज्दै हिँड्छ मेरो बुढो। अब त मैले यहाँ राख्नै भन त तिमीहरूलाई।
अब राखेन राख्नु, नराखेन नराख्नु तपाईँको कुरा, तर म चाहिँ घरबेटी बासँग केही छैन, भएका यी दुइटी हुन्, बरु बेलैमा विचार गर्नुहोस्।
ल ठिक छ, अब साँच्चै होइन है नि त?
साँच्चै होइन भने कस्तो नपत्या है यो आन्टीले।
यहाँ आऊ त, यहाँ आऊ नि, यहाँ आऊ भन।
होइन क्या आन्टी, कस्तो नपत्ता
हो भने म बिहा गरेर पठाइदिन्छु। ल बिहा गरेर पठाइदिन्छु।
यो आन्टी। भर्खरको लर्के ठिटो पाउँछु है म जतिकाल, तपाईँ जस्तो बुढो हेर्नुपर्छ त नि त्यो दुई तिनवटा बच्चाको बाउलाई।
म पो बुढी त ऊ त 10 वर्ष कान्छु, लोभर ठिटो नि।
ए जस्तै भए पनि त्यो अर्काको पोइ सम्पत्तिको लागि बच्चाको बाउसँग भो म जाँदिनँ आन्टी, बाउ समान हो, म बाउ मान्छु। अब यस्ता कुरा नगर्नु, तपाईँ पनि घर जानु, म त गएँ भित्र। ए यो आन्टी पनि,
ल त ल ल ल। उह ए दुइटै कोठाको आऊ त यहाँ बाहिर आऊ,
के भयो आन्टी, फेरि किन बोलाउनु भएको?
यहाँ आऊ, यहाँ आऊ, ल आऊ आओ आओ।
ए यो आन्टीले त बस्नै दिएनन् भने किन फेरि?
किन बोलाउनु भएको फेरि? आइज बस,
एकछिन यसो अलिकति आनन्दले पढौँ भनेको यो आन्टीले त आमा
अलिक उता बस्नु। अलिक सर्नु।
बस आइज।
पढ्न पनि नदिने भयो भाइ। यो के गरी बोलाएको बोलाइ गरे होला नि यो।
खै कस्तो घरमा चाहिँ कोठा बस्न आइएछ भने।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको यही हो।
अब चुपा लाएर मेरो कुरा सुन है।
भन्नु नि त के चाहिँ सुने छैन।
अब मैले पनि जिन्दगी बिताउने बुढा हो, हेर्नु है, नानी हो, मेरो छोरीहरू जस्तो तिमीहरू, मैले त्यही सम्झेको थिएँ आजसम्म। अब तिमीहरूले यस्तो गर्दैछ मेरो पनि जिन्दगी बर्बादी भयो होइन। बुढेसकालमा हेर्ने मान्छे कोही भन। अब ठ्याक्क लगाएर ठ्याक्कसँगले है, फेरि लागेर होइन, ठ्याक्कसँगले तिमीहरू दुवैतर्फकाले आज कोठा छोड्नु पर्यो। यति मलाई चाहियो, होइन भने म चाबी लगाइदिन्छु, सामान झिक्न पाउँदैनौ, बुझ्यौ नि?
ए
हामीले त केही गरेन।
अब आजको आजै कोठा कहाँ पाउँछ त है आन्टी?
हामीले पैसा तिरिराखौँ त कसरी तपाईँले चाबी लाउनु पाउनुहुन्छ? किन चाबी लाउनु पाउनुहुन्छ?
पैसातिर के गर्नु, मेरो घरको मेरो खुसी, मैले राख्दिनँ भने चाहिँ राख्दिनँ, बरु 2-4 महिना म खाली नै राखिदिन्छु। म केटी मान्छे भने चाहिँ ए नमस्कार, अब
त्यही त, तपाईँको घरमा त केटी नै होइन, तपाईँ चाहिँ केटी नै होइन है। अचम्म।
लु त नि, अब नराख्ने भनेपछि एउटा
खाली गर भने चाहिँ गर, होइन भने म पुलिस ल्याएर चाबी लगाइदिउँ।
अँ पुलिसले तपाईँलाई दिन्छ होला नि, हामीलाई के तपाईँले यतिकै निकाल्न पाउनुहुन्छ? कति दिन म्याद हुन्छ थाहा छ हजुरलाई?
बिना प्रमाण त्यत्तिकै त्यो पुलिसले पनि आएर केही गर्दैन घरबेटी आमा, उल्टो तपाईँलाई चाहिँ बरु लगेर जान्छ बरु।
अनि त्यसै निकाल्न पाउनुहुन्छ? घरबाट निकाल्न पाइन्छ? ओ हो,
चौकी
चुप लाग, तिमीहरू सुन मेरो कुरा। आज भरे बेलुकासम्म साँझसम्म दुवैतर्फले यो कोठाहरू छोड्ने, बुझ्यौ नि?
एक दुई दिन त टाइम दिन्न घरबेटी आन्टी, आजको आजै हामी कहाँ जाने हो र?
1-2 दिन टाइम दिँदा फेरि आफ्नो बुढो बिग्रिन्छ।
लु भयो, तपाईँको बुढो हामी भएर बिग्रिया चाहिँ होइन, पहिल्यैदेखि त्यस्तै हुनुहुन्थ्यो होला। तपाईँले अब पहिल्यैदेखि छाडा छोड्नुभयो, राख्नु पऱ्यो नि आफ्नो बुढोलाई अधीनमा, हो कि नै?
त्यही त, पहिला आफ्नो बुढालाई ठेगानमा राख्न नसक्ने अनि अरूलाई दोष दिँदै हिँड्ने, अनि भन्न बित्तिकै अहिलेको अहिले घर खाली गर भनेर हुन्छ?
त्यही भने
हामी कहाँ जाने अहिले? हामीलाई टाइम पनि त दिनु पऱ्यो नि, तपाईँले टाइम दिनु पऱ्यो नि। हामी सर्न सरौँला ल, तपाईँको घर हो, हामीले मान्यौँ, तपाईँले जा भने हामी जाउँला, हामीले अरू घर नि पाउँछौँ, तर हामीलाई टाइम पनि त दिनु पऱ्यो नि, हामीले खोज्नु पनि पऱ्यो नि, होइन भन्दा है?
अघि त घरबेटी आमा अनि त्यहाँदेखि तिमी मेरो छोरी जस्तै हो भन यताउता भन्नुहुन्थ्यो, अनि सबै भनेपछि नि किन निकाल्नु पर्यो त?
अब मनको कुरा चोर्नु परेन, तिमीहरूको मनभित्र न घरपेटी बा बसिरहनु भएको छ कि भनेर सबै कुराहरू गरे।
अनि हामीले नराम्रो गरेकै छैनौँ।
अरू कुरा मलाई थाहा छैन। टाइम चाहियो होइन तिमीहरूलाई?
टाइम चाहियो त अनि।
चाहियो त
मेरो घरको अधिकार मेरो हुन्छ होइन, बालमा
हो।
तपाईँकै हुन्छ।
बस्ने मात्रै भनेर हुँदैन, बानी व्यवहार राम्रो चाहियो, हो कि होइन?
हुँदैन, तपाईँको पनि हुन्छ।
मेरो घर 6 महिना 1 वर्ष 10 वर्षै खाली रहोस्, तर घरपेटी बाप बिगार्ने मान्छे मलाई चाहिएन।
ए हाम्रो बानी बेहोरा कसरी खराब भयो, कसरी के देख्नुभयो तपाईँले हामीलाई? तपाईँको बुढो नै उस्तै हो, तपाईँको बुढो कता कता डुल्नुहुन्छ, हामीलाई आरोप लाउनुहुन्छ? के बानी बेहोरा देख्नुभयो हाम्रो?
भयो सबैभन्दा ठुलो कुरा अब
तपाईँको घर खाली गरिदिनु पर्यो होइन, हामीले गरिदिन्छौँ।
परो
अनि के नराम्रो भन्नुभएको त हामीलाई? अनि हामीले के गरेका छौँ र?
झगडा।
चुप, घाम नलागी स्याल पर्दैन, बुझ्यौ नि? शीतल आउँदैन। तर आज दिनभरिमा यो घर खाली हुनुपर्छ। म गएँ।
यस्तो घरमा बस्नु पऱ्यो भने हामीले अरू नि पाउँछौँ, छोडिदे हुन्दे, ठिक छ, झगडा किन गर्नु पर्यो?
ल ठिक छ ठिक छ, अब किन झगडा गर्नुहुन्छ, किन जुध्नुहुन्छ होइन, के को लागि जुध्ने हो? तपाईँको घर अब तपाईँको मर्जी हो, तपाईँको अधिकारको कुरा हो।
त्यही त हो,
हामीले अब दिनभरि अब केही उ गरौँला,
हामीलाई टाइम चाहिँ चाहिन्छ, हामीले खोज्नु पर्यो, हामीले ठाउँ भेटाउनु पर्यो, जान्छौँ हामी।
तर यसरी चाहिँ निकाल्न चाहिँ
12
अलि मिल्दैन कि।
मिल्दैन क्या। अहिलेको अहिले जा भनेर चाहिँ हामीले कहाँ चाहिँ राख्ने त सामानहरू लगेर?
भन्न चाहिँ मिल्दैन,
कति 2 दिन चाहियो ट्याम?
चाहियो 2 दिन,
2 दिन?
2 दिनमा त अनि कोठा खोज्न परेन त?
4 दिन चाहियो, खोज्नु पर्यो नि, 2 दिनमा कहाँ भेटिन्छ र?
ल 4 दिन होइन 5 दिन दिएँ मैले ट्याम है। ट्याम दिनुपर्छ, दिन्छु पनि, तर उठ्नु पर्यो।
ओए 5 दिनले पुग्छ? 5 दिनले पनि पुग्दैन जस्तो लाग्यो, कहाँ खोज्ने भन् त त्यति बेलासम्म?
खास त 35 दिन हो नि।
5 दिनमा
होइन 35 दिनसम्म हामीले पाउँछौँ।
15 दिनसम्म भए पनि हुन्छ।
तिमीहरूको घर हो यो, मैले खाली गर भनेपछि खाली गर्नै पर्छ तिमीहरूले। तिमीहरूको बाउको घर हो यो, मेरो सम्पत्ति, तिमीहरूको अधिकार, खाली गर भनेपछि गर्नै पर्छ। आज दिनभरिमा गर, होइन भने यहाँ नराम्रो हुन्छ। म जान्छु अब, बुझ्यौ नि सबैले?
अनि त्यस्तो मान्छेले भाडामा नदिए भइहाल्यो नि, त्यत्तिकै राख्नु न।
त्यत्तिकै होस् मेरो घर, त्यत्तिकै खाली होस्।
हो त्यत्तिकै राख्नु
ए न ए आमा त महाकाली उफ्रे जस्तो नउफ्रिनु क्या। हुन्छ हुन्छ, हामी गरिदिन्छौँ
हो
जानुहोस् जानुहोस्।
ल, हस् जानु।
आमा अलिकति टाइम दिनु न,
भनिरहेछौँ त।
के को ट्याम, के को ट्याम?
15 दिन जति भए पनि अलिक कोठा खोज्नु पर्यो।
हुँदै हुँदैन, हुँदै 15 दिन होइन 15 सेकेन्ड पनि हुँदैन यहाँ।
ल हेरौँ त कसरी हुँदैन 15 सेकेन्ड।
अनि अघि त छोरी जस्तै हौ तिमीहरू भन्नुहुन्थ्यो त, अनि अहिले चाहिँ
छोरी पनि हो सम्झो भने, बुहारी पनि हो सम्झो भने, मेरो बुढाको श्रीमती पनि हो तिमीहरू।
जे पाए त्यही नबोल्नुहोस् है तपाईँ घरबेटी आन्टी भएर।
यो कुरा सुन्दा
खुस्केछ बुढीको।
हेर्न खुसुन त गइसक्यो कि क्या हजुरको?
नि मलाई दिक्क लागेर आयो।
बाबु
आज
ए आमा, ए घरबेटी आमा, मेरी आमा जानुहोस्, तपाईँ
सामानको
जे पाए त्यही नबोल्नु, जानुहोस् हजुर, भयो।
हजुर घरमा जानुहोस्, हामी खाली गरिदिन्छौँ।
हामी तपाईँको घर खाली गरिदिन्छौँ, यस्तो झगडालु घरमा हामीलाई बस्नु पनि परेको छैन।
मैले भनेको छु यो कोठा खाली हुनुपर्छ। अहिले म चाबी लिएर आउँछु।
लिएर आउनु, चाबी लिएर आउनु, लिएर जानु, हामी गएपछि हजुरले
हस् हस्, जानुहोस् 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 जानुहोस्।
6 बजेदेखि 5 बजेदेखि 6 बजेसम्म यहाँ खाली हुनै पर्छ,
ताला लाउनु।
ए
हुनै पर्छ।
हस्।
तपाईँको त अलिकति पनि मानवता रहेन रहेछ।
हस्,
छैन रहेछ हो।
म गएँ, अहिले म ठुलो तालचा लिएर आउँछु दुइटैमा, तर सामान निकाल्नुपर्छ। यति निकालेनौ भने मैले चाबी मारिदिएँ है।
त्यो खालको आन्टी होला, फुस्किसक्यो आयो आन्टीको।
म गएँ।
ओए
तिमीहरूले गर्दा त हो नि,
सबै गर्दा यही हाँडी घोप्टीले गर्दाखेरि हो।
ओए
यिनीहरू दुइटीले गर्दा हो कि यो भएको।
आफैले गर्दा आफै त्यस्तो छ हाँडी
तिमीहरू त्यस्तो धेरै नगर, यिनीहरू ए हामीलाई मात्र
तिमीहरू त
घोप्टी
आरोप नलगा।
अनि घरबेटीवाला बोलाई बोलाई खुवाउने, गफ गराउने,
जस्तो। अनि तिमीहरूले नै भनेको होइन मलाई
घिचाउने के घिचाउने
मस्का लाउने,
बोलाइदेऊ भनेर फोन लगाई लगाई फकाउँछन्, अनि अहिले चाहिँ मलाई नै हेप्छन्।
मस्का लाई लाई बोलाउँछ।
ओए
हे प्यारे, तिमीहरू दुइटीले हो कि
ती सिकाउने
तिमीहरूले पहिला
तिमीहरू दुइटीले?
नै तिमीहरू हो,
त तिमीहरू चुरो फ्रिकाएर थियो, यिनीहरू यस्ता
ओए
यिनीहरू नक्कल झक्कल पारेर मुही पल्टेर हो कि खुब
उनीहरू उस्ता।
के को मकै मोया
के होइन, के होइन,
तिमीहरूले गर्दा छोड्नु परेको,
के तर
तिमीहरूले गर्दा हो।
ए नकर, चुप चुप लाग्यो।
तिमीहरूले नै उयो गर्दा तिमीहरूको
कस्तो
अघि यिनीहरूले के भनेको
बोलाउन
खालको मान्छे हो?
थियो?
लाएर किनिदिएर त नक्कल पारेको नि।
हो
सुन, तिमीहरूलाई अघि के भनेको थियो? यिनीहरूलाई निकालिदिनुपर्छ, हामी त राम्रो मान्छे, हामी यस्तो मान्छे, यिनीहरूलाई
मान्छे हामी बस्छौँ भने
अनि तिमीहरूले गर्दा त बोलाएको
निकालिदियो, यिनीहरूको केटाहरू आउँछन् भनेर भनेको न खुच्चिङ अर्कालाई निकाल्दाखेरि होइन आफू पनि निक्लिनु पर्यो होइन।
खायो, अर्कालाई निकाल्छु भन्दा आफू पनि जाऊ अब कहाँ जाँदा र
के को खुच्चिङ हो र?
तिमीहरू नि त जानुपर्छ नि त।
तिमीहरू पनि जानुपर्छ नि।
त्यो त तिमीहरूले खनेको खाल्टो तिमीहरू आफै छिर्यौ।
भयो भयो,
छिर्यो हामीलाई के
तिमीहरूले सुरुमा त खनेको हो नि त,
केही हामीले छिरेको छैन, केही भएन।
हामीले त हामी बस्छौँ, यिनीहरूलाई निकाल भनेको होइन क्यारे।
अन्तिम मात्रै हामीले
होइन।
ल ल भयो, धेरै फुर्ती नदिया, जाऊ तिमीहरू, भयो। तिमीहरूले केही पनि गर्नु सक्दैन, अर्कोलाई मात्रै आरोप लाउने हो तिमीहरूले।
जा अब।
ए तिमीहरू त लाउँदैन, तिमीहरू त राम्रा नि, ओहो हो यिनीहरू त कति राम्रा है, खुसु
ए तिमीहरूले चाहिँ लाज छैन होइन, तिमीहरूले लाज छैन। धेरै राम्रा नि।
हामी त राम्रा छौँ, राम्रा छौँ।
खुसु घरबेटी भएको पैसा खाने नि यिनीहरू, फुर्ती लाउने नि यिनीहरू।
तैँले खाइस् होला, तैँले खाइस् होला, तैँले सिकाइस्
सिकाउने त तिमीहरू माग्न
सिका
यसलाई बोलाइ कि।
लाउने।
भए यस्तो हुन्छ, हेर न हुलिया कस्ता छौ नक्कल
अनि
तिमीहरूलाई त्यत्रो लुगा किनिदिएको,
सिकाउने तिमीहरू हो, सिकाउने नै तिमीहरू हो हामीलाई।
तिमीहरूले चाहिँ हो, तिमीहरूले गर्दा चाहिँ
तिमीहरू सिकाउने नै हामी हो,
तिमीहरूभन्दा त हामी नै
अहिले जानु पर्यो यहाँ।
तिमीहरू नै हो हामीलाई सिकाउने, जस्तो सिकायो त्यस्तै सिक्ने त हो नि है।
सिम्पल छौँ, नभन भनेर त किनिदिएको हो नि।
अनि तिमीहरूले त भने हो नि जा बजार भनेर,
अझै नभन यो दुइटीले गर्दा हो कि अहिले अब कहाँ जानु कोठा खोज्न हेर्नु, अब अहिले कहाँ जाने हो र हामी
यही ड्युटीले गर्दा नि त, यो ड्युटीले गर्दाखेरि हाम्रोसम्म अहिले कोठाबाट उठिबास लाग्नु पर्यो।
यही दुइटीले गर्दा।
जहाँसुकै जाओ,
तिमीहरू जा न, तिमीहरू सब पहिला जान्छौ र अब यसै गरी सँगै
के जासु कि जा अनि त्यही त।
हामीले पछि लान नि पर्यो नि तिमीहरूलाई।
बस्छौँ र।
हामी छुट्टा छुट्टै बस्छौँ, अब त तिमीहरूको अनुहार देख्ने
तिमीहरूले यो हालत बनाइसक्यो, अब तिमीहरूलाई हामीलाई लान लान
ए जाँदैन जाँदैन,
ठाउँमै बस्दिनँ हामी।
ए गयो हुन्छ गयो हुन्छ, हामीलाई
हामी अलग्गै बस्ने है, अलग्गै बस्ने।
हामी आउने बेलामा के तिमीहरूको पछि पछि लाएर आएको होला हामीले
मतलब छैन। तिमीहरू चाहिँ आएको पछि
हिँड ए यस्ता यस्ता यिनीहरूसँग बोल्नुभन्दा हेर नबोलेको राम्रो, यिनीहरूसँग यिनीहरू हेर्दै नहेर के गर्छ।
त यहाँ कुरा खोज्दै खोज्दै आयो।
राम्रो मान्छे कहाँ पछाउँछ तिमीहरूमा विश्व सुन्दरीहरू।
यस्ता राम्रो
हामी त विश्व सुन्दरी हो, के गर्छस्?
नेतेनी हो, नेतेनीहरू,
नेतिनी हो,
विश्व सुन्दरी हो, तैँले
नेतिनीहरू,
नेतिनी हो, नेति
जे जे भन्छ सबै हो म हामी। ल तैँले जे जे भन्छ सबै हो हामी, के गर्छस् होइन भन त?
नेतिनीहरू हो यिनीहरू होइन। आफू राम्रो पल्टिनलाई हामीलाई
हामीलाई नराम्रो
नराम्रो भनेर बिगार्ने उनीहरू।
नराम्रो बनाएको थिए,
बनाएका हो कि यो
अनि
अनि हामीलाई नराम्रो बनाएको थिए।
दुइटी मिलेर खुब अझ हामी राम्रो बनाउला बसाउला भन्ने थियो, लास्टमा जानै पर्यो।
अनि लास्टमा त यी तिमीहरूलाई पनि लास्टमा खुब राम्रो भयो होइन। आफै
हेर्न त्यहाँ
हामी यहाँ बस्न त
आफै
हेर हेर हेर, हामीले केही बिगारेको
नपाएको नि, केही काम बिगारेकै छैन हामीले।
छैन छैन,
बिगारेको छैन।
तिमीहरूले गर्दाखेरि हामी उल्टो जानु पर्यो।
तिमीहरू बिगार्ने नै
ए अनि यसलाई निकालौ, हामी राम्रो मान्छे,
तिमीहरू
मान्छे हामी
हामीले पैसा तिरेको, हामी चाहिँ फ्रीमा उत्तानो परेर
पैसा त तिरेरै बस्या त हो नि, हामीले पैसा तिरेर
भनेको थियौ।
खाएका छौँ यहाँ।
बस्या त हो नि, हामीले पैसा तिरेर बस्या त।
हाम्रो पैसा पनि तिमीहरूले तिर्दै होला, हामी चाहिँ फ्रीमा बस्या होला।
हामीलाई के मतलब तेरो पैसा तिर्नलाई?
हो नि, हामी चाहिँ फ्रीमा बस्या होला।
होइन भने के, होइन भने हामीले पैसा तिरेका छौँ भनेर किन भन्ने त?
बोलाइदिएर तिमीहरूले अलिअलि मात्र दिए जस्तो मात्रै गरे होला।
हामी चाहिँ फ्रीमा बस्या हो र हामी।
ए अलिअलि दियो भए घरबेटी बाउले राख्थे होला हामीलाई, तिमीहरूलाई किन्ने हामीलाई किन्ने छैन।
उल्टै अनि लुगा किनिदिएको हामीलाई त यत्रो किनिदिएको होइन है।
यिनीहरूले गरे कि नकरा नकरा धेरै फुर्ती नदिया, सँगै बजार गएर अहिले यिनीहरूले होइन हामीलाई लिएर हिँड हिँड जाऊँ,
यति गरिदिन्छ सँगै गएको हो होइन नि।
ल हेर,
घरबेटी अङ्कलले किनिदिनु चाहिँ हिँड हिँड भन्दै लिएर गएको होइन यिनीहरूले।
यो देखियोस् भनेर लगाइदिएका
अझ यो गर्छ,
यो कौवाले अस्ति के भन्नु थाहा छ, मेरै अगाडि घरबेटी अङ्कल, घरबेटी अङ्कल तपाईँ कहाँ
त्यही कौवा हो,
सिकाउने नै उही हो रे।
हुनुहुन्छ, मलाई कस्तो खसीको ह्याकुलो खान मन लाग्छ
त्यही हो।
हो
भनेर भनेको थिएँ।
तैँले भने के हो
बोलाएको थियो
त्यसपछि
त्यस्तो तैँले
उनीहरूले नै भनेको मासु खानु मन लागेको छ यस्तो भन्न भनेर यिनीहरूले
अनि गयो पछि
ल्याएर हामीलाई त
लगाएका।
तिमीहरू तिनीहरूले नै हो मासु खाएको, म मासु खाँदिनँ,
भने छैन हामीले। ए त खान्न अर्को खान्न।
ए त मासु नखाए पनि त्यसले त खान्छ नि त।
मैले देखेको छैन यसले खाएको।
त्यो यो यो यो
यस्तो भन भनेर
यसले
यो जगल्टा बनाइस् त
यिनीहरूले नै पकाएको हो।
नछोए मलाई अहिले फेरि हात नहालै, फेरि हात नहालै, फेरि
ए त कुन सिमारी कान्छी रानी होस् र।
ओइ
हात नहालै, फेरि ओए हात नहालै
एक
मेरो दिदीलाई चाहिँ
ए कसलाई औँला
फेरि भन्दैछु फेरि।
नगर्दे।
ठडायो कि तैँले, कसलाई ठडायो कि तैँले?
तँलाई ठडाएको, तँलाई तेरो कपाल थुना गएको छु, तेरो कपाल तानिदिउ म।
ल तान आइज
तेरो औँला सौँला भाँचेर फेरि कुकुरलाई दिनु पर्ला नि, विचार गर।
बट्टा बोल्दो रहेछ। अरे दिउला ल आइज त हेरौँ, फुर्ती दिँदो
ल त हेरौँ त,
ए छोड्दे छोड्दे दिदी छोड्दे,
रहेछ, गर्न केही नछैन, अर्काले गरेको देखेर तिमीलाई डाहा
जो छ उसकै ठुलो स्वर।
सुन्न।
राम्रो, हामी राम्रो भएर यिनीहरूलाई डाहा लागेको के।
ए त हामी अरूको कमाइ खाएन भोलि फुर्तिनलाई
थाहा छैन।
हामीले पनि खानु परेको छैन, हाम्रो मेहनतले गरेर हामी आफै खान्छौँ, तिमीहरू जस्तो होइन हामी।
मेहनत
होला।
अनि त्यहाँदेखि त्यति बोलाइदिएको
मेहनत रे।
जो
सट्टा छुट दिए त के गर्नु?
त्यही त,
घर बेटीवाला फकाउनलाई उसलाई कम त मेहनत गर्नु परेछ। वा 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 गर्नु परेछ नि है।
हामीलाई कसैले फकाउनु पनि छैन, मेहनत गर्नु पनि छैन, यिनीहरू जस्तो हामी होइन,
बलाएर भैँसी पालेर
कसैको केही गर्न देख्न सक्दैन
उल्टै मलाई फोन गरेर बोला भनेर
ल हेर है,
भनेको थिएँ।
अर्की
भनेको थिएँ।
यहाँ हाम्रो फोन छैन, हामीले जाने छैनौँ फोन लाउन।
अनि ए हाम्रो
फोन लगाइ लगाइ
यिनीहरूलाई खेताला
फोन त यार
बोला भनेर
लाउनु पर्छ,
फोन नि।
फकाउनु लाग्यो के।
तिमीहरूलाई खोताला लाउनु पर्छ।
यसो अरे राज्य चाहिँ घरबाट पनि छुट हुन्छ, तँलाई के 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 किनिदिनुहुन्छ बोला न भनेर उनीहरूले नै
त्यही त, त्यही त्यही
त्यो
सिकाएको।
राम्री भएर आफूतिर ताने यिनीहरू गतिला छैनन्।
भएर उनीहरूले सिकाएको।
घरबेटी पा आउनु न, मसित आउनु न भनेर ताने कि होस् तैँले।
अनि मैतिर आउँछन् त के गर्नु त?
ए
तिमीहरूले बोलाए पनि आउँछन्, अनि तिमीहरूतिर जाऊ भनेर मैले
फुर्ती लाग्यो, फुर्ती।
ओइ चियाखुरी,
पठाइदिएकै हो।
अँ हो, हेर्नु कुरा बनाकी
ए चियाखुरी, अस्ति त्यो माथि त्यो लाकुरीको त्यो चौतारानिरको त्यो रेस्टुरेन्टमा अङ्गालो मारेर पुरै घिचिरहेको थिइस् त।
हेर्न सानो छ भनेर यिनीहरूले हेपेको।
ए आँखाले देखाएको थियो नि त।
आँखाले देखे हो।
अँगाले चाहिँ मार्थिन छुट्टै अलग्ग बसेर, तिमीहरू जस्तो कोठामा गर्दै चाहिँ बसेको थिएन,
अङ्गालो मारेको थिएन अरे, पुरा यत्तिकै
ल ल ल,
मैले नै
थिएँ, पुरा
हो
देखेको।
ए यिनीहरू यतै बसेको थियो कि
यत्तिकै बसेको थिएँ कि, यत्तिकै बसेको थिएँ
उनीहरू बसेको थिए,
यिनीहरू
कि।
तिमीहरू चाहिँ बसेर खाइरहेको थियौ कि के
खाइरहेको थियो
हामीले खानु परेको
गर्नु?
म त अलग्ग
छैन, अर्काले ल्याएको हामीले
हामी चाहिँ होइन।
बसेर खान्छु
खानु परेको छैन,
खाएन,
खाएको।
हामीले खानु परेको छैन।
हो होला, घरबेटी अङ्कलले कहिलेकाहीँ अब हामीलाई मासु ल्याइदियो होला नि, पकाऊ मलाई पनि द्याऊ भन्यो होला नि, हामीले खायौँ
खाएँ होला
हामी त
होइन,
होला
मान्छेले देख्ने ठाउँमा मात्रै बसेको हो,
हामी सबैले खायौँ, हामीले दियौँ पनि खायौँ पनि होइन, अनि ल्याए पनि पकाऊ भनेपछि पकाइदिनै पर्यो
त्यही पनि खाएको मात्र केही गरेकै छैन, अँगालो मारेकै छैन।
अनि किन आखिर खाएको त हो रहेछ नि, पकाएको त हो
होइन।
यिनको आँखाले चाहिँ
रहेछ नि, किन फुर्ती दिनु
होइन, अब
कसरी देखेर
पर्यो त?
ल्याइदिएपछि ल्याएर पकाऊ मलाई नि द्याऊ तिमीले पनि खाऊ भनेपछि त जसले पनि खान्छ हेर, जसले पनि दिन्छ।
मोती बिन्दु लागे जस्तो छ आँखामा।
तर त्यो पछि पछि के
यस्ती राम्रीलाई च्याखुरी च्याखुरी कि च्याखुरी अरे, अनि कौवा अरे, अहिले मोती बिन्दु
कौवा अरे तिनीहरूले
कौवै त हो नि त्यो, कौवै होस्।
लागेको यस्तो आँखामा।
यिनीहरूको आँखामा मोती बिन्दु लागेको छ क्या भाइ,
हो, हाम्रो आँखा मोती बिन्दु ला, तिमीहरूको आँखा पर राम्रो छौ विश्व सुन्दरीहरू तिमीहरू।
भरे तर उनीहरू नै त्यस्तै छन् होइन,
यिनीहरूको आँखामा मोती बिन्दु लागेको छ क्या।
कौवा
भन्न सकेन नि, उनीहरू नै हो।
कौवा रे, कौवा रे, च्याखुरी रे, अनि अर्काको कपाल देखेर डाहा लागेर हुन्छ त है।
भएको कुरा भने त
सक्नेले बनाउँछ नि, सक्नेले बनाउँछ नि, सक्नेले बनाउँछ नि।
ल, त्यो खैरो कपालको चाहिँ डा लाग्दैन है भयो लु।
नटराई खैरी कालचे त पनि भयो 101 छेस
यही खैरो कपालमा, यही कपालमा तिमीलाई डाहा लागेछ अनि
लागेको
हो लागेन,
सानो छ भनेर सबैले हेप्दो रहेछ
छैन,
हेपेको।
है।
लागेको छैन।
अझ
यही खैरो कपालमा नि घरबेटी बाबाहरू पछि पछि
पछि पछि लागेका त हुन् है, हामी त लाग्दैन होइन,
आए त, आए त, अब के गर्नु त?
अनि हामी आउँदैनौँ क्या रे,
आउँछन् त, आउँछन्, आउँछन्, सक्छ भने तिमीहरू बनाऊ न।
हामीलाई चाहियो छैन कि हामी बनाउँदैन।
हामीलाई चाहिएको छैन।
चाहिएन भने किन गरे?
त्यही भएर मलाई बोलाउनु लगाएको त होइन, नचाहिएर।
त्यही भएर यसलाई बोलाउन, त्यही भएर यसलाई फोन लगाइ लगाइ बोला बोला भनेको।
तँलाई चाहिँ बोलाउनु लाखाइन क्या।
म यस्ता कौवा र खैरीको अनुहार हेर्दिनँ, म त साइड लागेँ। त जे भन्नु बोल।
मान्छे नि आफू जस्तो छ त्यस्तै
आफै कौवा र खैरो जस्तो छ।
यहाँ आइज के, यहाँ हारेर गयो भन्छन् के, यिनीहरू डराएर कहाँ जाने भए?
देख्छ कि अरूलाई पनि, आफू जस्तो छ त्यस्तै देखिन्छ।
अझ हारेको अरे जेपिटी भनेर नाना भाती भनेर कसैलाई जितिन्छ?
यस्तासँग कराएर साध्य लाग्छ भने बरु पोको पन्तर पार्दै गर होइन।
सक्छन् भने पैट पक्रेर
पोका बनाऊ, गाडी बोलाउँ गइहालौँ,
बोल
सत्य कुरा बोल न होइन,
यताको थुतुनी हेरेर बस्न नि हुँदैन।
अनि
बेलैमा पोका पन्तरा पारौँ जाउँ, यस्ताको थुतुनी
बोल न।
यस्ताको
गयो हुन्छ, गयो
हेरेर बस्न नि हुँदैन।
ए यताको होइन,
हुन्छ, गयो हुन्छ, गयो हुन्छ।
आफ्नै मुखमा छिटा पर्छ।
छिटा परिरहेछ है।
ए यस्ताको अनुहार हेरेर बोल्नु भन्दा त बरु हिँडै आफ्नो लुगाहरू प्याक गर।
जा
ए
मरिन छिन तिमीहरूले गर्दा जानु पर्यो।
जा जा जा, तिमीहरू जस्तो त कोही पनि छैन, तिमीहरू जस्तो
खाना
कौवा काल्चे
सडिएका।
हो कौवा हामी।
खैरी
आफूहरू जे हो त्यही देखिरहेको छौँ कि यिनीहरूले। छोड्दे, हामीलाई मतलब छैन, हामीलाई मतलब छैन।
हामी त केही पनि नभनौँ होइन, हामी त्यस्तो नराम्रो भए पो अनि त्यहाँदेखि अरूलाई नराम्रो भन्नु।
अनि हामी त यहीँ बस्ने हो, यिनीहरू गए जान्छन्, जेसुकै गर्छन्, आन्टी आउनुहुन्छ भन्ने हो, आन्टीलाई सम्झाउने हो, बस्ने हो आनन्दले।
बस्न पनि सकिन्छ।